यो अलरेडी रन मोडमै छ। अनि मोडल एनालाइसिसको अर्को एउटा पाटो के थियो भने भन्दा टाइम पिरियड चेक गर्ने। त्यो पनि किनकि त्यो हिजो हल्लिएको डिरेक्सन यता त्यता चेक गरेर थाहा पाइसकेपछि त्यो एउटा थाहा पाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले कहाँबाट जाने भन्ने क्वेसन्सहरू आउँछ। यो टेबल खोल्नुपर्छ, त्यहाँभित्र चाहिँ टाइम पिरियड यसले क्यालकुलेट गरेर राख्दै हुन्छ प्रोग्रामले है, हामीले क्यालकुलेट गरे चाहिँ होइन। मोडल रिजल्ट भन्ने हुन्छ। अब यस्तै यस्तै हुन्छ, शब्दहरू अलिअलि फरक हुन्छ भर्जन पछि, त्यस्तो विधि डिफ्रेन्स चाहिँ छैन। सबभन्दा पहिला मोडल पिरियड आयो होइन, राइट क्लिक गऱ्यो, एक्सपोर्ट गऱ्यो, आफ्नो एक्सेलमा डेटा आयो, खोल्नु यसमा टाइम पिरियड रहेछ 0.424, भ्यालु रिपिट छ, स्टेबिलिटी आउँदैछ भन्ने अर्थ बुझाउँछ यसले। यो सुरुको चोटिबाट दोस्रोमा भ्यालु रिपिट छैन भने बुझ्नु, यो रिपिट भइरहेको अवस्थामा मात्रै यो टाइम पिरियड मिले नमिलेको बुझ्न सकिन्छ, किनभने सुरुको क्यालकुलेसन चाहिँ मिस्टेक हुनसक्छ भन्ने अवधारणा हुन्छ। हुनै पनि त्यही हुन्छ। प्रायः इटिरेसनमा के हुन्छ भने फर्स्ट इटिरेसनमा तपाईँको ठ्याक्कै डेटा मिल्छ भन्ने छैन, अनि जति इटेरेसन गर्दै गयो त्यति अन्तिम अन्तिम आयो त्यति नै एकुरेसी बढ्ने भन्ने हुन्छ।
कति कति मोडसम्म मिल्नु?
के अरे?
कति मोडसम्म मिल्नुपर्छ?
ठ्याक्कै त्यसरी भन्न चाहिँ मिल्दैन, किनकि फर्स्टमा पनि मिल्न पनि सक्छ। यस्तो हुन्छ क्या, कम्प्युटरको फिचर अनुसार यसले यही मोडल तपाईँकोमा हाल्नु यो टाइम पिरियड आउँदैन होइन। त्यही भएर कम्प्युटर पछि अलग आउने चान्सेस किन हुन्छ भन्दा त्यो भर्जनै पछि पनि फरक हुन्छ। त्यही भएर के हुनु पर्यो भनेर भन्दा अब हामीले यसलाई नै पूर्ण सत्य मान्न पनि मिल्दैन क्या फेरि। तर के गर्न पाइयो भने रिपिट हुन थालेपछि चाहिँ यसको त्यो बेलासम्म चाहिँ मिलिसक्नु पऱ्यो भन्ने हुन्छ। अब त्यो कुनै बेला वानमा पनि हुन्छ, टूमा पनि हुन्छ, थ्रीतिर पनि हुन्छ। कहिलेकाहीँ यो 12 मोडसम्म पनि मिल्दैन, 12 मोडसम्म नमिले के गर्ने त फेरि होइन?
सर, कहिले के हुन्छ भने हाम्रो जस्तै 12 वर्षसम्म त 100% या 90% त गराउनु पर्छ होइन, मोडलमा पार्टिसिपेसन रेसियो हुन्छ, कहिले काहीँ आउँदैन क्या।
आउँदैन, त्यो भयो भने मोड बढाउने भन्छ। के गर्दा नि आएन भने मोड बढाउने, मोड बढाउने भनेको 12 भन्दा उता बढाएर हेर भन्छ।
यो हाम्रो 18 पढाउने फिचर 22मा छैन क्या।
22मा मोडै बढाउनु मिल्दैन, मिल्दैन भने त अब त्यो अझै फिचर टाइट गरे होला। रिसर्च गर्दा यसले केही न केही सुधार ल्याइरहेको हुन्छ, तर फर्मुला धेरै भयो क्या यहाँभित्र, खास त्यही भएर नि क्यालकुलेट राम्रो नगरे जस्तो लाग्छ। फर्मुला भनेको चाहिँ अब जस्तो कस्तो हुन्छ भने यो भर्जनबाट अर्को भर्जनमा जाँदा केही सुधार गरेर आउँछ, अनि त्यसले के गर्छ भने फर्मुला फेरि त बढ्दै जान्छ, कोडको कनेक्सन बढ्दै जान्छ, अनि त्यही भएर अलिकति क्यालकुलेसनमा चाहिँ केही न केही मिस्टेकहरू आउन सक्छ। त्यही भएर के गर्ने हो भनेर कुरा गर्दाखेरि यो त क्रस चेक गर्नलाई मात्रै राखेको भन्छ, अब त्यो पनि त्यो फुल्ली विश्वास नगर भन्छ। त्यही भएर तपाईँले गर्दाखेरि चाहिँ रिपिट भएको हाम्रो टाइम पिरियड कति होला त भनेर भन्दा 0.075 होइन, into S to the power height of building भनेको 3.3 इन्टु 7 स्टोरी त मिनिमम छ होइन, to the power 0.75। Difference भनेको यो ठुलो र यसमा जति कम भयो त्यति राम्रो, यसको बराबर हुनुपर्छ भन्ने होइन नि त,
त्यसभन्दा सानो।
जति सानो भनेको अल्टिमेट जस्तो अब नजिक नजिकै नआएको राम्रो, राम्रो तल तलै भएको राम्रो न। 0.79 भन्दा कम्प्लिटली यहाँ जेरै आयो त झन् राम्रो के, बुझ्नुभयो? 0.79 नजिक आउनु राम्रो होइन, त्यो त रिस्क बढ्दैछ भनेर बुझाउँछ, रिस्क छ भनेर बुझाउँछ नि त। किन यो प्रोग्रामले राम्ररी क्यालकुलेट नगरे भए अलिअलि माथि पनि आउने जस्तो स्थिति भएको भए त तनाव हुने नि। त्यही भएर यसले यो किन चाहियो भनेर भन्दा यहाँ कतिवटा जतिवटा पिलर छ सबै पिलरको हाइटको हिसाबले हेर्नु पर्यो, यसले एभरेजिङ गरेर लिएर आउनु पर्यो। यसले भनेको अब एउटा पिलरको चेक गरे भने त्यही भएर यो यसो राख्यो भने अनि यो सबै पिलरको भएकोले यो मोर स्टेबल हुन्छ नि त।
एउटा मात्रै पिलरलाई हेरेर हिसाब गर्नु भएन हामीले। अनि त्यही भएर त त्यो जुन तपाईँले वाल लाएरै एनालाइसिस गर्ने भन्ने बिल्डिङहरूमा चाहिँ बेस डाइमेन्सनहरू लिन लगाइन्छ, which is longest duration, के अरे लङ्गेस्ट डिस्टेन्स, त्यही नै लिएर बेस डाइमेन्सन लिएर काम गर भनेर कोडमा लेखेको छ नि त्यहाँ। भनेको मिनिङ चाहिँ योभन्दा जति कम भयो त्यति राम्रो। अब कहिलेकाहीँ योभन्दा बेसी पनि आइदिन्छ फर्स्ट मोडतिर उछिटेर, त्यस्तो हुनसक्छ। तर रिपिटिङ डेटालाई चाहिँ आधिकारिक मान्ने चलन छ, किनभने त्यो अब इटरेसनले त्यही भन्छ। त्यही हो कुरा यसमा भनेपछि लगभग यो भयो। अर्को के भन्ने रे सेकेन्ड स्टेप, हजुर
फ्रिक्वेन्सी हेर्न सकिन्छ।
फ्रिक्वेन्सी हेर्न सकिन्छ एउटा, यो फ्रिक्वेन्सी पनि हेर्न सक्छ। अनि फ्रिक्वेन्सी किन हेर्न सक्छ, कतिसम्म हुनु पऱ्यो भने त्यहाँ कति 33 हर्ज कि कति दिएको छ,
Less than 90% clear आउँछ मोडलमा।
33 हर्ज। त्यहाँ कोडमा अलिकति राम्रोसित हेर्नु होला, 33 हर्ज। अब तपाईँले त्यहाँनिर त्यो किन हेर्नु पऱ्यो भन्दा सानो सानो कुराहरू छ कि यसमा, कति गहिरिएर एनालाइसिस गर्ने भन्ने हुन्छ, एउटा सर्फेसमा एनालाइसिस गर्ने भन्ने हुन्छ, एउटा चाहिँ सानो सानो कुराहरू डेप्थमा चेक गर्ने भन्ने हुन्छ। दुवै गर्न जाने राम्रो। कोडमा हेर्नु होला, यसलाई एकचोटि बन्द गरौँ, यहाँ जाउँ, कहाँ थियो अरे त्यो, यहाँ थियो होइन, यहाँ number of modes to be considered सबै लेखा होला यता, तर सबै पढ्दै जानु है, कहाँनिर लेखा छ भन्ने कुरा मात्रै। अलिक माथि पनि छ, तल बिचतिर कता कता पनि लेखा जस्तो लाग्छ मलाई। सुरु सुरुमा पनि छ, त्यो पहिला सुरुमै जाउँ। यहाँ कन्सिडर कन्डिसनहरू पनि लेखाएको छ, नन प्यारललको सिस्टममा के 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 लेखाएको छ होइन। अनि the fundamental lateral natural period of building in two principal plan direction are closer to each other by 10% of larger value भनेर यहाँ पनि दिएको छ, यो पनि दिएको छ कन्डिसनहरू, यो पनि हेर्नु होला, काम लाग्छ यो। माथितिर गयो भने सुरु सुरुमा लेखेको छ number of modes to be considered भनेर टपिक लेखिरहेको थियो। यो धेरै अगाडि आयो क्या, यता मैले कता कता देखिरहेको थिएँ, अहिले तलै होला। अब यतिमा आयो भने यहाँ छैन भनेपछि चाहिँ तलतिर छ, गहिरेर हेर्नु number of modes to be considered भनेर लेखा होला, टपिक त्यस्तो लेखाएको छ। अनि कतै के मोड्स के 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 भनेर लेखिरहेको थियो क्या अरे, यही राउन्ड अप तलतिर कता छ, अलि तलै रहेछ, त्यसो भए त्यो माथि छैन। यो चाहिँ इरेगुलारिटीहरू है सबै। के मोड्स अफ ओसिलेसन के के पनि लेखेको जस्तो लाग्छ मलाई त्यो टपिक, एउटा यो पनि लेखेको छ होइन, यहाँ पनि लेखिरहेको छ, यो पढ्नु होला। हामीले डेप्थ चेक गर्ने भनेको टाइम पिरियड चेक ठिक छ भनेपछि अब अगाडि बढ्न चाहिँ मिल्छ, मिल्न चाहिँ। के भनेर रहेछ थाहा छ? Modal masses of those must consider at least 90% of total seismic mass, and if modes with natural frequencies beyond the 33 hertz to be considered, and the modal combination shall be carried out only for mode with natural frequency less than the 33 hertz. And the number of effect of mode with natural frequencies more than that 33 hertz shall be included by missing mass correction procedure following established principle of dynamic of structural dynamic, and if justified by rigorous analysis, designer may use cutoff frequency other than the 33 hertz. Condition सबै पढ्नु। कम्बिनेसन अफ मोड्सहरूको बारेमा पनि कुरा गरेको छ। अरू नेपाल बिल्डिङ कोड पनि हेर्नु एकचोटि, योभन्दा पुरानो कोड पनि हेर्नु है, रिसर्च पेपरै हो, काम लाग्छ। त्यो फालिदिने भने होइन, रिभाइज गरे, यो रिभाइज गरेको हो, तर त्यो पुरानो पनि रिसर्च नै हो, त्यो पुरानो पनि काम लाग्छ। करिब करिब कति कुराहरू मिल्छ पनि, अनि तर केही कुराहरू डिफ्रेन्स पनि छ, त्यो हेर्दै गर्दै गर्नु। अब हजुर 2002 पनि हेर्नु, यहाँ मैले डाउनलोड त गरेको छैन, आफै हेर्नु होला। 2002मा राम्रो छ नि, 2002 पनि त्यही हेर्नुपर्छ। मतलब यस्तो छ कि खास कस्तो देखिन्छ भने भन्दा 2002मा जो जसले रिसर्च गरेर हेरेको मान्छेहरू छ, त्यो 2016मा सबै मान्छे इन्क्लुड छैन क्या। त्यो हुन्छ त्यस्तो, त्यो चेन्ज आउने भनेकै त्यही भएर हो, रिभोल्युसन हुने त हो नि। अनि त्यो भएर चाहिँ 2016मा जो जसले रिसर्च गर्यो, अब नयाँ रिसर्च गरेकोमा चाहिँ त्यही टिम चाहिँ हुन्छ भन्ने हुँदैन क्या। अनि त्यो भएपछि कस्तो हुन्छ भने ठ्याक्कै रामकुमार सरले सोचेको र अहिले नन्दराज सरले सोचे जस्तो अब फेरि अर्कै XYZ आएपछि त नहुन सक्छ नि। तपाईँले एउटा कन्सेप्ट बनाएर चलिरहेको थियो, त्यो ठाउँमा म आएँ भने त मेरो आफ्नो कन्सेप्ट घुसाउँछु त, अनि मैले अलिकति फरक गर्छु। त्यही भएर रिसर्च पेपर चाहिँ काम नलाग्ने भन्ने हुँदैन, त्योहरू चाहिँ स्टडीको चाहिँ गर्नुपर्छ, तर काम लाग्छ। अब मैले यो सेकेन्ड पार्ट चाहिँ यसमा त्यसले के पनि देखाएको छ भनेर भन्दाखेरि यो कोड पछि अलिअलि अलिअलि, अनि अर्कोको चाहिँ प्रोफेसर रिसर्चरहरू हुन्छ नि, प्रोफेसरहरूले पनि पेपरहरू निकालेको हुन्छ कि योसँग रिलेटेड पेपरहरू, त्यस पनि पहिले पहिले चाहिँ हेर्ने गर्थेँ, आजकल चाहिँ मैले हेरेको छैन। उनीहरूले पनि आफ्नो आफ्नो धारणाहरू राखिरहेको हुन्छ, त्यही भएर त्यो पनि काम लाग्छ क्या हामीलाई। त्यही भएर यहाँ के देखिन्छ भनेर भन्दा हेर्नु त, डिस्प्लेमा सो टेबलमा मोडल पार्टिसिपेटिङ मास रेसियो हुन चाहिँ नगरपालिकाले सबै बुझाउ भन्न पनि भन्छ, कोही कोहीले, फेरि कोही कोहीले पढ्दैन, एउटा दुइटा बुझाए पुगिहाल्छ भन्छ। यहाँ पनि छ केही कन्सिडरेसनको पार्टहरू, त्यो अहिले 90% कम्प्लिट हुनुपर्ने भनेको चाहिँ यो सम युएक्स र सम युवाई, यो हेर्नु त यो वाला कन्डिसन क्युमुलेटिभ डेटामा यो वाला कम्प्लिट हुनुपर्ने। अब यो यसको अर्थ के लाग्छ भनेर भन्दा यो लेम्यानको तर्फबाट भन्नुपर्छ मैले बुझाउँदाखेरि, भने के भनेर भन्दा तपाईँको सारा बिल्डिङमा जति पनि लोडहरू इम्प्लिमेन्ट भएको हुन्छ अथवा लागेको हुन्छ, त्यो लोडहरू मेम्बरहरूले रिसिभ गरिसकेपछि त्यो मेम्बरले ट्रान्सफर गर्नुपर्छ क्या, रिलिज गर्नुपर्छ भन्छ। यसको सिम्पल अर्थ चाहिँ रिलिज, लोड रिलिजको कन्डिसन हो। रिलिज भनेको लोड लिइरहने गर्ने होइन, लिएर ट्रान्सफर गर्नु पऱ्यो क्या। अब यसले के भन्दा नि मोडल पार्टिसिपेटिङ मास रेसियो भने चाहिँ त्यो मिनिङ चाहिँ लोड रिलिजको तर्फ जान्छ। जस्तो यहाँ हेर्नु, यहाँ यो 88% भनेको के, यो 90% त रिलिज गरेन नि, त्यही भने होइन, भनेको त्यसले लिँदै लिएन भनेर बुझ्न नि मिल्यो नि त, फेरि पार्टिसिपेटै भएन। 90% लिनुपर्ने थियो, लिएन, यो त माथि माथिसम्म लियो, यसले लिएन भन्ने अर्थ लाग्यो। अनि नलियो भने के गर्ने त भन्ने भन्छ। अब त्यो होइन, नलिरहेको पो छ कि, त्यही भएर मोड बढाएर हेर भन्छ कि। अब यस्तोमा मोड बढाउने चाहिँ कहाँबाट भने अब यसले 12वटा मोड दिएछ। यो खास अब क्वेसन फेरि मनमा धेरै क्वेसनहरूमध्ये एउटा आउन सक्छ, मोड भने चाहिँ के हो भने होइन, मोड भने के हो भने यो पहिलोचोटि इटिरेसन प्रोसेस गरेको फर्स्ट टाइम पहिलो, फेरि दोस्रो तेस्रो यस्तो हुन्छ, त्यो पटक पटक गरेर हेर्नु पऱ्यो। अनि यो जम्मा 12 चोटि गरेर हेरेको छ भन्ने हुन्छ। अनि 12 चोटि चाहिँ किन राख्या होला त प्रोग्रामले भन्ने क्वेसन पनि आउला नि त।
यो रिसर्च वाइज चाहिँ 12 चोटि चाहिँ कम्तीमा राख्नुपर्ने रहेछ भनेर जब देख्यो मान्छेले तब 12 चोटि राखेर हेरे, कम्तीमा पो भने हो त नि, फेरि यही म्याक्सिमम् भने पनि होइन, कम्तीमा 12 चोटि राखेर हेर भने 12 चोटि पनि भएन भने के गर्ने त? त्यसै मोड बढाएर ट्राई गर भने। अब यो 88 आयो, नोट ट्रान्सफर गरी पो रहेको छ कि क्यालकुलेट राम्ररी नभएर पनि त 88 आउन सक्छ। अनि यसले के हुन्छ भने भन्दा मल्टिपल ल्यापटपमा पनि रिसर्च गर्न सक्छ हामीले। अब यसलाई मोड बढाएर हेर्ने हो भने चाहिँ यस्तो हुन्छ, हेर्नु है। यो पहिला अनलक गऱ्यो, यो मोडल केसेस कि मोडल एनालाइसिस के भन्ने शब्द छ यतातिर कता छ, यहाँ चाहिँ यो खोइ के के शब्द हुन्छ यो हेर्नु। यो यसले राखेको छ 12, यसलाई बढाएर हेर्ने भने त अब 18, 20, 22, 24 त्यस्तै बनाएर हेर्ने ट्राई गर्ने भन्ने हुन्छ यसो है। मिनिमम नम्बर अफ मोड एउटादेखि सुरु भएर 24वटासम्म भन्ने। यदि मैले 24वटा राखेर मैले रन गरेँ भने के हुन्छ त? फेरि केही त जाला, केही त गर्छ त्यसले, हेर्नु है। तपाईँ आउनुभयो डिस्प्लेमा, सो टेबलमा ट्राई गर्नुभयो, यसले ल्यायो 24वटा। सम युएक्स र सम युवाईमा आयो भने यो त फेरि कुरो त मिल्दैन आयो। अब यो भने के हो भने भन्दा प्रोग्रामले इटेरेसन राम्रो नगरे हो कि भन्ने शङ्का पनि त लाग्यो नि त हामीलाई त, होइन? त्यही भएर के गर्दो रहेछ भनेर भन्दा जापानिजहरूले त म्यानुअल्ली सिस्टम बनाएको हुँदो रहेछ क्या, एक्सेलहरू प्रयोग गरेर या त अरू पर्पजबाट। प्रोग्रामिङ आउँदा त बाटो लामो पऱ्यो नि त, प्रोग्राम गरेर आउँदा बाटो लामो पऱ्यो। हेर्नु, यो क्यालकुलेसनको एउटा फर्मुला बनाऊ, त्यो फर्मुला चाहिँ प्रोग्रामले समाऊ, प्रोग्रामले समाएर आउटपुट देखाऊ। या त लामो छ नि चेन, याद गर्नु होला। अनि यो चेन लामो भएको भएर नै यस्तो इरर आउने हो नि त। चेन लामो नबनाउनु चाहिँ के गर्ने त्यसो
छोटा बाटो भएको।
एक्सेलमा लगेर गरौँ। एक्सेल छोटो भयो, अलिकति छोटो। अब जस्तो मैले हेर्छु, तपाईँले यहाँको क्यालकुलेटर चलाउनु भयो, त्यो म्यानुअल अर्को साइन्टिफिक क्यालकुलेटर थिच्नुभयो, ओभरअल लामो डिजिटमा याद गर्नुभयो भने एक्सेलको डेटा, यसको डेटा र क्यालकुलेटरको डेटा मिल्दैन। कसलाई सही मान्ने त भनेर भन्दा सबभन्दा पुरानो आएको चाहिँ क्यालकुलेटर हो नि त, एनालग चाहिँ क्यालकुलेटर हो कि भनेपछि क्यालकुलेटर चाहिँ सबभन्दा मोर एकुरेट हुन्छ भन्छ। अब यो कति सत्य हो मैले रिसर्च त गरेको छैन, तर क्यालकुलेटर जस्तै डिजिटलाइज फर्मेटमा ल्यायो एक्सेल। हेर्नु, म यहाँ कहिलेकाहीँ हिसाब गर्छु, त्यसले त इति इतिमा पनि फरक पारिदिन्छ एक्सेलले। त्यही भएर कस्तो हो भनेर भन्दा क्यालकुलेटर भन्दा एक्सेल छिटो हो, त्यो एक्सेल भन्दा पनि यो सुपर सुपर फास्ट हो यो। त्यही भएर नि टाइमिङ लिन्छ जस्तो, के अरे फर्मेट बिगार्छ जस्तो लाग्छ। त्यही भएर तपाईँले विचार गर्दाखेरि चाहिँ हेर्नु, आफै पनि एनालाइसिस गरेर हेर्नु, के के चाहिँ एनालाइसिस गर्नु पर्दो रहेछ यो चाहिँ थाहा पाउनु पर्छ। सही के गलत के भन्ने कुरा चाहिँ तपाईँको पनि हातमा छोडेँ मैले, किनकि मैले नै सबै चिज जज गर्न सक्दिनँ अनि त्यो गर्न पनि मिल्दैन, किन यो भइरहेको छ, गरिँदैछ, बस के चाहिँ यति कुरा हो, के एनालाइसिस गर्नुपर्छ यो चाहिँ बुझ्नु। एनालाइसिस यो गर्नुपर्दो रहेछ, यस्तो यस्तो हुनुपर्दो रहेछ बुझ्नु। बाँकी यसले हेर्नु, त्यहाँबाट त्यसले क्यालकुलेट गरेर ल्याएर आउटपुट फेरि एक्सेलमै ल्याएर फालिदियो, कत्रो घुमाउरो बाटो छ नि। अनि यो जति लामो चेन हुन्छ त्यति नै लस हुन्छ फेरि, याद गर्नु। अनि कतिपयले के गर्दो रहेछ भनेर भन्दा पाइथन सिकेर आफै प्रोग्रामिङ गरेर पनि हेरेको देखियो रिसर्च गर्ने मान्छेहरू। जस्तो अहिले एकजना भाइ छ, पुल्चोक क्याम्पसमा पढ्थ्यो, ऊ अहिले पिएचडी गर्न गएको छ युएसए, उसले त्यस्तो गर्थ्यो, के हुँदो रहेछ त केटो बडो त्यो रिसर्च गर्न मन लाग्ने खालको मान्छे पऱ्यो होइन, ऊ अहिले पिएचडी गर्न गएको छ। अब उसले धेरैपल्ट हेरिसकेपछि उसले त पाइथनबाट पनि हेऱ्यो नि त, अब उसलाई त फिल भइसक्यो होला कि के रहेछ भनेर। भनेपछि त्यो चाहिँ चेक गर्ने, आफूले हेर्नु पऱ्यो। भनेपछि प्रोग्रामिङ पनि त गरेर हेऱ्यो नि त भनेको मतलब तपाईँलाई विश्वास लागेन भने तपाईँले मल्टिपल ट्रायल गर्नु पऱ्यो कि गहिराइ छुँदै जानु पऱ्यो, त्यस्तो हुने रहेछ है। त्यही भएर हामी कति गहिराइमा जाने भन्दा अब यसले 24वटा मोडमा ल्याउँदाखेरि चाहिँ संयोगमा लास्टमा ल्याएर यहीँ 12औँमा चाहिँ नमिल्नु होइन, यो 12औँ मोडतिर आउँदाखेरि यस्तो गर्नु, यसले 24औँमा लगेपछि यो गर्नु, इटरेसन प्रोसेसमा त यो त फेरि गलत छैन जस्तो देखाइदियो। त्यही भएर तपाईँले आफ्नोमा पनि गरेर हेर्नु है, एक्ज्याक्टली 100% गलत हो सही हो भन्नलाई सुरुमा एकैचोटि भन्न मिल्दैन, त्यस्तो छ है। त्यही भएर यो प्रोग्रामको चाहिँ 100% भरोसा नगर भनेर भनेछ कि अब यता कतातिर लेखिरहेको थियो, यसले डिक्लेमर लेखिरहेको छ, राम्रोसित लेखिदिएको छ। अब तपाईँलाई मैले यो कुरा भने सेकेन्ड पार्ट चाहिँ के हो भने भन्दा यस्तो हुन्छ, हेर्नु है त। डिस्प्लेमा गएर सो टेबलमा गएर मोडल पार्टिसिपेटिङमा चेक गर्ने कुरा त 90% पुग नपुगमा चाहिँ मैले पुरानो कोडहरू स्टडी गर्दा हेर्दा ओर्दा पाएको कुरा चाहिँ दोस्रो तेस्रो मोडतिर जाने बेलामा 60% क्रस हुनुपर्ने भनेर, दोस्रोबाट तेस्रो भनेपछि तेस्रोमा जान्छ, त्यो तेस्रोमा चाहिँ त्यस्तो हुनुपर्ने, तर त्यो त्यसमा नभए पनि यहाँ हुनुपर्ने भने त्यो पनि नभए भने फेरि बढाएर हेर्ने भन्ने हुन्छ। त्यो जरुरत छैन कि यही 12मै हुनुपर्छ भने, त्यो कसैले त्यो भनिरहेछ भने त्यसको लेभल अलिक पुगेको रहेछ भनेर बुझ्नु, 12भित्र हुनुपर्छ भने हुनु सक्दैन। मेरो कम्प्युटरले जुन प्रोग्राम चलाइरहेछ त्यसले इटेरेट राम्ररी गरिरहेको छैन भने हुँदैन पनि, नहुन नि सक्छ। कम्प्युटर पछि फरक हुन्छ। हेर्नु न, यो 0.88 आयो, 0.96 आयो, सेम मोडल हजुरकोमा हालेर हेर्नु एकचोटि कस्तो हुन्छ होइन, सेम आउँदैन। यो ताल पऱ्यो नि, मिलेर आउँछ तपाईँको त्यति बेला। अनि यसले के भन्छ भने तेस्रो मोडमा 60% 40% क्रस हुनुपर्ने, अनि यहाँनिर हेर्नुभयो भने दोस्रो मोड पहिलो टु दोस्रो होइन, दोस्रो मोडमा 40%, तेस्रो मोडमा 60% भन्ने। अब त्यो चाहिँ जेनरल अवधारणा बनाएको मात्रै हो। फेरि यो यस्तो देखियो है, यसमा अघि मैले भनेकै कुराहरूलाई रिपिट भयो। विभिन्न रिसर्चरहरूले रिसर्च गर्दै अनि आफ्नो आफ्नो यो यस्तो रहेछ है भनेर धारणा बनाएको देखियो। त्यो भएको भएर तपाईँले आफूले योमा कति गहिराइमा जाने भन्ने कुरा हो। यो चाहिँ के हो भनेर भन्दा यो डिजाइनको पाटोमा फाइनाइट इलिमेन्ट मेथड भन्छ यसलाई। यो ओभरअल युज हुने चाहिँ एफइएम भनेर हामीले उसमा पढ्यो है, कम्प्युटेसनल टेक्निक। न्युमेरिकलमा थियो फाइनाइट इलिमेन्ट मेथड, थिएन होला। डाइनामिक्समा त खै टपिक मात्रै थियो कि जस्तो लाग्छ मलाई। तपाईँले किन त्यो पढ्नु पऱ्यो भनेर भन्दा यसले चाहिँ सबै अवधारणा चाहिँ त्यो लिइरहेछ क्या, कन्सेप्ट। यहाँ हेर्नु न, यो भित्र पुरै डकुमेन्टेसन गरेर राखिदिएको छ हरेक कोडको। हेर्नु यहाँ कपिराइट पनि छ, ट्युटोरियल्सहरू छ, म्यानुअल छ। इटेप चलाउनुलाई इटेपै चलाउने हो भने चाहिँ कहीँ पनि सिक्नु पर्दैन खास, आफैले चलाउनु सक्छ।
सबै
त्यही भएर मैले चलाउने भनेको चाहिँ
कुरा कोड पनि राखेर
कस्टमाइज गर्न त मिल्छ, तर क्र्याकमा चाहिँ अलिकति मैले कस्टमाइज गरेर चाहिँ हेरेको छैन, तर कस्टमाइज गर्न मिल्छ। कस्टमाइज भनेको चाहिँ यसलाई यो प्रोग्रामलाई झिक्ने फुटाउने, त्यसपछि आफूले कस्टमाइज गर्ने, किनकि उनीहरूले हुन त कपिराइट राखेको हुन्छ, त्यो लक गरेर राखेको होला उनीहरूलाई भित्र, तर मिल्न चाहिँ मिल्छ। किनकि त्यो अटोक्याडहरूमा त अटो लिप्सहरू चलाउने कामहरू त मैले गरेको थिएँ। अटो लिप्स भनेको आफै प्रोग्रामिङ गरिदिने कि, त्यो अटोमेसनमा एउटा प्रोग्रामिङ गरेर आफूलाई चाहिएको जस्तो बनाउनु मिल्छ क्या। तर त्यो चाहिँ खास अब त्यो डिक्लेमरमा गर्न मिल्ने नमिल्ने त्यो राखेको पनि हुन्छ, प्लस आफ्नो प्रोग्रामको लागि आफूले त्यसो गर्न चाहिँ मिल्छ। त्यही भएर तपाईँले एड गर्न चाहिँ मिल्नुपर्ने हो यो। यसमा पनि हेर्नु न, स्टिलको हेर्नु सबै कोड राखेको हुन्छ, चाइनिजदेखि युरो कोडदेखि लिएर सबै कङ्क्रिटको होइन। अनि यो कोडबाट डेटा तिनीहरूले प्रोग्रामबाट तान्ने हो क्या। अनि त्यो तान्ने बेलामा अब त्यो प्रोग्रामिङबाट त्यहाँ गएर तानेर क्यालकुलेट गरेर ल्याएर फेरि होइन प्रोग्रामबाटै त्यसको सिस्टम बनाउनु पर्छ जसले क्यालकुलेट गर्नु पर्यो। यहाँ चाहिँ अलिकति लेन्दी छ, तर ठ्याक्कै बुझ्नलाई त्यस्तो धेरै गाह्रो छैन योवाला कुरा पनि। त्यही भएर हामी सिभिल इन्जिनियर भएर पनि यतातिर गयो भने चाहिँ प्रोग्रामिङ पनि अलिअलि जान्नुपर्छ कि जस्तो देखिन्छ। स्कोप त कता कता हो क्या हाम्रो सिभिलको, डेन्जर छ स्कोप। हेर्नु है, कसै कसैले स्कोप छैन भन्छ, फ्रस्ट्रेसन हुनु आफ्नो ठाउँमा छ, तर सिभिलको स्कोप चाहिँ कहिले पनि मर्दैन। हेर्नुहोस्, एआई आओस् जेसुकै आओस्, मर्नेवाला देख्दिनँ मैले।
फिल्डमा रियलमा गएर काम गर्नै पर्छ।
अनि यहाँ के देखिन्छ भने भन्दा अनइम्प्लोइमेन्ट रेट नेपालमा बढ्नुको कारण चाहिँ छ कि नेपालमा अनइम्प्लोइमेन्ट बढ्नुको सबभन्दा ठुलो कारण चाहिँ तपाईँको के देखिन्छ भने भन्दा नेपाल सरकारको सबै निकाय नै त्यस्तै खालको छ कि भ्रष्ट टाइपको निकाय भयो।
अनि जस्तो यो घर बनाइरहेछ भने यो घर बनाउने बेलामा इन्जिनियरहरू प्रयोग गर्नुपर्ने भनेर अवधारणा मात्रै बनाइदिने हो भने पनि
साइट सुपरभिजनमा मात्रै कन्स्ट्रक्सन पाउने भनेर पनि
कतिले काम पाउँछ पाउँछ कि कतिले कतिले के मैले भ्याउँदिनँ। मैले दुई तिनवटा प्रोजेक्टभन्दा हेरै भ्याउँदिनँ, मैले भ्याउँदै भ्याउनु कतिवटा भ्याउँछु भन्नु न ल, तपाईँ आफैले यसो गरेर हेर्नु। मेरो एउटा प्रोजेक्ट कलङ्कीमा छ अरे मानिलियो, एउटा सूर्यविनायकमा छ, एउटा मेरो टोखामा छ भने मैले भ्याउँछु। मैले त्यो तिनवटा पनि गाह्रो हुन्छ नि दिनको भ्याउनलाई। भनेपछि त ए यहाँ के कतिवटा घर बन्छ सोच्नु त, अब एउटा सहर एउटा नेपालभरिमा कति बन्छ भन्छ नि होइन। तर जस यो निकायले चाहिँ तपाईँलाई हामीलाई जबलेस बनाइरहेको जस्तो लाग्छ। अनि त्यही भएर केही पार्टले पाइरहेछ, नपाउनेले पाएकै छैन, त्यो पनि देखिरहेछ। तर यो सुधार गर्नु सकिन्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँले यो कुरा बुझ्नुभयो। अब मैले योभन्दा पछाडि एउटा काम गर्नु मिल्छ, डिस्प्लेमा गएर सोटेमा गएर यो छोडेर गएर यो नगरपालिकामा लाँदा यो सबै डेटा लाँदा हुन्छ है। हरेकको आफ्नो आफ्नो इम्पोर्टेन्सहरू छ। रियाक्सनमा गएर बेस रियाक्सन भनेको छ, तपाईँले बेस रियाक्सन पत्ता लगाउनु पर्यो। राइट क्लिक गरेर एक्सपोर्ट टु एक्सेल भन्छ, यसलाई पनि ल्याउनुहोस् बाहिर, यहाँ आउँछ है। ग्लोबल एफजेड भन्दा पछाडिको डेटाहरू अहिले तपाईँलाई बेस इयर क्यालकुलेसनमा खासै काम लाग्ने भएन, त्यसलाई डिलिट गरिदिनु। अनि कम्बिनेसनको डेटाहरू पनि तपाईँलाई चाहिँदैन है सेस्मिक वेट क्यालकुलेसनको लागि। तपाईँले वाटर ट्याङ्क लोड र स्टेप डेड लोड हालेकै रहन्छ। अनि लाइभ लोडहरू चाहिँ यो चाहिँ पूर्ण क्यालकुलेसनमा आउने भएकोले यसलाई घटाउनु है, यसलाई चाहिँ जति लिने भनेको छ त्यति लिने बनाउनु है। यो कसैले 30-60 लेखा होला नेपाल बिल्डिङ कोडमा, उतापट्टि 25 र 50% लेखेको होला, 0.25 राख्दा हुन्छ, इक्वल्स टु राख्यौँ 0.25 एस्ट्रिक है। यो हाम्रो दसैँ अगाडि आनन्दले सकिने कोर्स हो, त्यहाँ तपाईँहरू ढुक्कले दसैँ मनाउँदा हुन्छ। तिहार मनाएर सकिसके पछाडि चाहिँ एकचोटि सम्पर्क गर्नु होला, तर मैले आफै कल गर्छु एकचोटि सबैजनालाई, या त तपाईँहरूलाई एकचोटि म मेसेज गर्छु ग्रुपमा, किनकि नयाँ प्रोजेक्टहरू गर्नुपर्छ। मैले अहिले हुन त एउटा ठुलो डिपिआर ल्याइसकेको छु एउटा, त्यो चाहिँ अहिले अन्डर प्लानिङमा चल्दैछ। त्यो सकिसकेपछि कति कामहरू हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसरी नै प्रोजेक्टहरू चाहिँ धेरै हायरिङ गरेर तपाईँहरूलाई जिम्मेवारी दिने प्लानमा छु। अनि सकेसम्म मिल्छ भने चाहिँ बरु मिल्यो भने एउटा टाइपको सबै टिम चाहिँ कोर टिम चाहिँ मिल्नुपर्छ है। कोर टिम बनाउने प्लानमा छु अहिले। कोर टिम बनाउने भनेको चाहिँ के भन्दाखेरि जहाँ भए पनि त्यो टिमले काम गर्ने, त्यो भएपछि मैले जस्तो पनि काम लिन मिल्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि अब त्यस्तै खालको के भन्छ अरे फ्रिल्यान्सिङ गर्न इन्थुजियास्टिक मान्छेहरू चाहिन्छ क्या। फ्रिल्यान्सिङमा चाहिँ के हुन्छ भनेर भन्दा कहिलेकाहीँ धेरै नै पैसा हुन्छ, कहिलेकाहीँ पैसै हुँदैन, त्यस्तो हुन्छ। किनकि प्रोजेक्ट बाह्रैकाल हुँदैन, तर प्रोजेक्ट जति बेला हुन्छ त्यो बेला आफूले राम्रोसित गर्ने हो। त्यो बेलामा स्यालेरी खानुभन्दा धेरै पैसाहरू कमाउन सकिन्छ। त्यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो, किनकि मैले 1.5 वर्ष 2 वर्षभन्दा उता जागिरै खाएको छैन। त्यो पछि मैले सारा 2-3 वर्षको समय भनेको फ्रिल्यान्सिङ गरेको। फ्रिल्यान्सिङ भनेको चाहिँ के हो भने कन्सल्टेन्सीहरूको काम लिने गर्ने गर्थेँ सुरुमा भने, पछि चाहिँ अलिकति इन्टरनेसनली पनि जानुपर्छ भनेर लिङ्कहरू बढाउन थालेको थिएँ। अनि अहिले त्यही अवधारणालाई लिएर इन्टरनेसनल प्रोजेक्टहरू नेपाल ल्याएर गर्न सक्ने एकदमै राम्रो चान्स छ है। त्यो भएको भएर तपाईँहरू यदि कोर टिममा बस्ने हो भने चाहिँ नछुटिने गरेर लङ टर्म टिममा बस्ने गरेर काम सोच्नु पऱ्यो। लङ टर्म भनेको के भने तपाईँ अस्ट्रेलिया जानुहोस्, युएस जानुहोस्, तपाईँ जहाँसुकै जानुहोस्, तर त्यो टिम छुट्नु भएन कि। तपाईँ चाहिँ
गर्नु पऱ्यो बसेर।
युरोप गयो अनि त्यसपछि ल भनेर बाल दिनु छोड्ने त्यो गर्नु भएन कि। त्यो के हो भनेर भन्दा त्यो चाहिँ कमिटमेन्ट हो कि। अनि तपाईँले याद गर्नुभएको होला इन्डियाको गुरगाउँ भन्ने ठाउँ होला, गुरगाउँ है, फ्रिल्यान्सिङ वर्ल्डको फ्रिल्यान्सिङ हब हो त्यो। फ्रिल्यान्सिङ दिनु पऱ्यो भने पहिलोचोटि त्यसको नाम लिन्छ भन्छ संसारभरि। अनि त्यो किन भनेर भन्दाखेरि त्यो त्यस्तो विकास गरिदियो क्या उनीहरूले, आइटीको काम पनि ल्याएर त्यहाँ गर्ने, जे पनि काम ल्याएर त्यहाँ गर्ने क्या। भने के हो भने जस्तो न्यु रोड गयो भने हामीलाई के छाप पर्छ, ए त्यहाँ त सामान होइन डेली उपभोगदेखि लिएर विभिन्न टाइपको होलसेलमा सामानहरू पाउँछ भने न्यु रोडमा पाउँछ भन्ने लजिक सबैको परिदिइसकेको छ, पार्नुपर्छ त्यसरी क्या।
अब नेपाललाई त्यस्तो बनाउन सक्यो भने त हामीले काम छ्याप्दै पाउँछ जस्तो लाग्छ। तर त्यो बनाउनुलाई एउटाले सुरुवात गर्नु पऱ्यो नि त होइन। जसले सुरुवात गरेछ त्यो चुप लाएर गरिरहेको छ, किन अरूले गर्छ कि भनेर क्या, त्यस्तो छ यहाँ। म देख्छु तिनीहरूलाई, मैले देखेको छु। फेरि हाम्रै मैले चिन्छु किनकि मसँग त लिङ्क हुन्छ नि काहीँ न काहीँ काहीँ न काहीँबाट। अनि उनीहरू साइलेन्ट क्या, कहाँबाट ल्याएको धरी इन्फर्मेसन दिँदैन क्या, त्यस्तो के।
अरूले सेम गर्छ भनेर।
त्यो सेमको कुरै होइन नि, फ्रिल्यान्सिङ हो यार, जसले ल्याएर गर्न सक्छ त गरोस् त, के मतलब भयो त नि होइन। जस्तो कि अब मैले नत्र त मैले नसिकाए नै हुन्थ्यो नि त, मैले जानेको कुरा म धेरैभन्दा धेरैले किन सिकाइरहेको छु नि। हिजोको दिनमा मैले गाली खानु खाएँ, त्यही सेम गाली त तपाईँले खानु नपरोस् भनेर पो कुरो एउटा अवधारणा आयो त नि। हो, त्यो कुरा चाहिँ उनीहरूले अलिक बुझेको छैन। त्यही भएर तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँहरू कोर टिममा बसेर काम गर्ने हो भने हामी अलिकति डिटेल डिस्कसन पनि गरौँला एकचोटि अनलाइनमा मिटिङ बसेर। अनि त्यो आधारमा अब मेरो भिजनसँग मिल्यो भने मात्रै काम गर्न मिल्छ के, याद गर्नु है, नत्र मसँग काम गर्न सक्दैन कि। ऊर्जा मिलेन भने मिल्दैन भन्छ कि। ऊर्जा भनेको के भने मलाई जसरी म जस्तो सोध्छु, मैले अहिलेसम्म मेरो पार्टनरसिप फुटेको टुटेको देखेको भनेको ऊर्जा नमिलेर हो। अब म रातभरि खट्न पनि रेडी, बिहान जुरुकै उठेर पनि रेडी, नसुत्नै पनि रेडी, जसरी पनि रेडी, तर मेरो अलाइनमेन्टमा बस्ने मान्छेहरू not ready, मिल्दैन। अब हेर्नुहोस् है, त्यो मिल्दैन। कहिलेकाहीँ त नसुत्नु पऱ्यो भने नसुत्नु पनि रेडी हुनु पऱ्यो क्या, त्यतिसम्म फ्लेक्सिबिलिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ। सो अब तपाईँहरूलाई मैले यो के कुरा भने, यो डब्लु भन्ने चाहिँ सेस्मिक वेट आउँछ है, सेस्मिक वेट। एकचोटि तिहार पछाडितिर एउटा ठुलो टाइपको त्यस्तो क्याम्पेन सञ्चालन गरौँ, अलिकति हल्का टिम डेभलपमेन्ट गरेर सुरुमा टिम फर्मेसन गरौँ, सेकेन्डली त्यो सञ्चालन गरौँ, त्यसको लागि जे जे पर्ने लगानीहरू सुरुमा म आफै गरौँ होला, त्यसपछि काम धेरै आउँछ अझै। किनकि अहिले हामीले दसैँ अगाडिसम्म हेर्दाखेरि हामीलाई 12-13 जनालाई घर बसेर जहाँ जहाँ बसेर काम दिनलाई समस्या भइरहेको छैन, त्यति साह्रो ठुलो इस्यु छैन। तर मलाई त्यस्तो छैन कि त्यो आउटपुट अझै बढाउनु पऱ्यो नि त। बरु यो ट्रेनिङ म फिजिकल गराउँदैन है, म यो ट्रेनिङ बरु म हप्ताभरि पनि गराउँदैन, म ट्रेनिङ म बरु बन्द गर्न पनि रेडी छु। बन्द गर्ने भनेको के हो भने हप्ताको 3 दिन ट्रेनिङ गराउने, 2-2 घन्टा पढ्नुपर्ने सिस्टम बनाउने, बाँकी दिन आफू खाली बस्ने, त्यो सिस्टममा गएर भए पनि म अलिक काम खोज्नलाई म रेडी छु। म त्यो पर्पजमा पनि जाँदैछु। फिजिकल गर्दा अझ धेरै टाइमहरू अलिकति कन्ज्युम हुँदो रहेछ। फिजिकल गर्ने भए हप्ताको 3 दिन मात्रै गर्ने, बास 3 दिन गराएर ट्रेनिङ गराउने, 3 दिनभन्दा बाहेक सबै के गरिदिने, आफू काम खोज्ने, मिटिङ बस्ने, काम सम्पन्न गराउने, त्यो पर्पजमा जाने। किन यो हप्ताभरि ट्रेनिङ अब त जस्तो हेर्नु है, एक एक घन्टा याद गर्नुभयो नि, मैले सबैजनाको मनस्थिति बुझिरहेको छु कि बिहानदेखि होइन, आज आएर हिजो आएर पनि फिल भयो नि त, आन्दोलन भयो, 45-50 जनाको जना विद्यार्थी होला, यहाँ सायद 25 जना विद्यार्थी पनि आइरहेको छ कि छैन, हिजो त आएको थिएन होइन। अब आजको स्थिति के के हुन्छ होइन, तर
अब दसैँ नै आयो नि सर, मान्छे घर टाढा जस्तो फेरि बसिरहेछ अनि बिस्तारै निस्किन खोजिरहेछ जस्तो भइसक्यो।
अनि मलाई सोच के भइरहेछ भने सबै साइकोलोजी हो नि त। त्यो भएर ट्रेनिङ लामो बनाउँदै नबनाउनु, टोटल ट्रेनिङ दिन भनेको 15 दिन कि 1 महिना मात्रै बनाउनु। एक महिना ट्रेनिङ बनाउनु भनेको के हो, तर 1 महिना भनेको चाहिँ के भनेपछि बिचमा हेर्नु है, हप्तामा जम्मा 3 दिन मात्रै क्लास, 3 दिन मात्रै क्लास भयो भने तपाईँको 3 दिनको दरले हेऱ्यो भने 3 महिना लाग्छ क्लास सकिन चाहिँ। सबै क्लासहरू लगभग लगभग सरदर हेर्दा ड्युरेसन 2-2 घन्टा बढ्छ नि त, भनेपछि 60 घन्टाको कोर्स गर्नु पऱ्यो भने हप्तामा कम्तीमा 6 घन्टा 7 घन्टा त इजिली हुन्छ नि, 2-2.5 घन्टा पढ्ने क्या लगातार, 2-2.5 घन्टा पढ्ने एउटा ग्रुपले 2-2.5 घन्टा त्योबाट चाहिँ अनि बरु छाटेर मान्छे निकाल्ने चट्टै लाग्छ।
एक्सर्साइज
एक्सर्साइज our के प्र्याक्टिसै गराउने क्या क्लासमै। इटोलियरले क्लासमा प्र्याक्टिस नगरेपछि त्यो त फेरि नगर्ने। अझ जस्तो मैले बिहानदेखि हेरेको यो टिममा जति प्र्याक्टिस भइरहेछ बिहानको टिममा अलिक छैन, एकजनाले गरिरहेछ, दुईजनाले गरिरहेछ। बिहान 7 बजेको एकजना छ तिखर गरिदिन्छ, च्वाट्टै गरेर ल्याउँछ, आज जे गर्यो भोलि च्याट्टै रेडी। उसलाई त काम पनि पुग्दैन क्या कहिलेकाहीँ। अब हेर्नु सबै त्यस्ता हुँदैनन्, त्यो भएको भएर के देखियो भने त क्लासमै प्र्याक्टिस गराउने यहीँ गर्नु ल भनेपछि 2.5 घन्टा राख्नुको मतलब के नि, 1 घन्टा लेक्चर दिने, 1.5 घन्टा क्लास प्र्याक्टिसै गराउने क्या, त्यसरी गर्नु पर्ला जस्तो लागेको छ। सेस्मिक वेट क्यालकुलेट हेर्नुहोस्, तपाईँहरू मेन्टली प्रिपेयर हुँदै गर्नु होला।
यहाँनिरबाट यो सबैलाई सिलेक्ट गरेर राखिदिएँ मैले। 18,000 किलोन्युटन लोड आएछ हेर्नुहोस्, किलोन्युटनमा हो है यो। केजी र किलोन्युटनको रिलेसन थाहा होला नि तपाईँहरूलाई होइन?
10ले मल्टिप्लाई हो।
100 कि 1000 हो?
सही। अनि एक केजीलाई 9.8ले मल्टिप्लाई गरेपछि न्युटनमा आउँछ केजीलाई।
केजीलाई भनेपछि किलोन्युटन र केजीको पनि बुझ्नु, तपाईँ आफूले बुझिहाल्नुहुन्छ, मैले धेरै भन्नु परेन। सेस्मिक वेट आयो 18,000 किलोन्युटन, तर यो वेटभन्दा प्रोग्रामले दिएको वेट चाहिँ के हुनुपर्छ? कम हुनुपर्छ,
प्रोग्रामले चाहिँ कम
कम हुनु पऱ्यो। यसको त धेरै आउँछ, प्रोग्रामले दिएको कम हुनुपर्ने। अब जस्तै हेर्नु है त, अब जोन फ्याक्टर हाल्यो, इम्पोर्टेन्स फ्याक्टर हाल्यो, टाइम पिरियड हाल्यो, अनि रेस्पोन्स रिडक्सन हाल्यो, अनि त्यसपछि तपाईँले एक्सलेसन कोफिसियन्ट पनि निकाल्यो, हजुर
यसो।
एसए बाई जी, अनि के अरे अर्को भिभी होइन। यसरी जोन फ्याक्टर हाइएस्ट राखेँ 0.36 राख्यो अहिलेलाई, आईको भ्यालु 1 राखिदिन्छु मैले, सानोमा राखिदिन्छु। टाइम पिरियड अघि नै निकालेको थिएँ, त्यही पनि 0.075 into S to the power भनेपछि 3.3 इन्टु कति रे 7 to the power 0.75 यसरी लाएँ। आरएको भ्यालु चाहिँ 5 राखिदिएँ मैले, एसएमआरएफ पनि होइन। अर्को ओआरएमएफ हुन्छ है, अर्डिनरीवाला र स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेम हो। एसए बाई जीको डेटा यसको 0.79 आएको भएर यो एक्सिट भयो। I think soil टाइपको क्याटेगोरीको आधारमा यो छुट्टिने भएको भएर त्यो सोइल टाइप हेर्नुहोस्, त्यसको चाहिँ कतातिर दिएको छ, यतातिर कतै हुनुपर्छ, अलि माथितिर होला। चार्ट चाहिँ यस्तै यस्तै हुन्छ तिनीहरूको, यहाँ छ है। त्यो इक्विभ्यालेन्ट स्ट्याटिक मेथडलाई लिएर हेर्ने, यही हो हामीले स्ट्याटिक मेथड ट्रायल गर्ने भनेको। मिडियम टाइपको सोइललाई यति टाइम पिरियडसम्मको लागि चाहिँ 1.36 divide by T, soft हो भने चाहिँ 1.67 divide by T, T भनेको टाइम पिरियड, अनि यसको छ भने चाहिँ यो चाहिँ 1 divide by T hard soil छ भने तपाईँको ठाउँ कस्तो खालको हो। अहिले चाहिँ मैले मिडियम माने 1.36 divide by T, 36 divided by T भनेको कति छ यो, बुझ्नुभयो? भिभी इक्वल्स टु के हुन्थ्यो अरे जेड बाई 2 होइन, जेड डिभाइडेड बाई 2 ब्राकेट बन्द गऱ्यौँ, I by R, I divided by R, R होइन, अनि इन्टु एसए बाई जी भनेपछि यो एसए बाई जी ब्राकेट बन्द गऱ्यौँ, I Z by 2 I by R SA by G AH हो नि त। भिभी चाहिँ अब आउँछ, एएच इन्टु डब्लु भनेपछि यो एस्ट्रिक अनि यो गर्नु पऱ्यो होइन, 1165 किलो न्युटन आयो। तपाईँको बिल्डिङको वेट 1165 किलो न्युटन भन्दा के अरे होरिजेन्टल लोड भिभी, यो छ नि होरिजेन्टल रियाक्सन भिभी, यदि होरिजेन्टल रियाक्सन 1165 किलो न्युटन भन्दा माथि आयो भने तपाईँको बिल्डिङ अनसेफ। सेस्मिक वेट योभन्दा तल हुनु पऱ्यो, योभन्दा माथि आउनु भएन, बुझ्नुहुन्छ? यो चाहिँ सबै यो सर्फेस चेकिङ हो, यो चाहिँ खास भने यो भित्रभित्र होइन, यो सर्फेस चेकिङ हो। अब त्यसले गर्दा मैले यसको प्रोग्रामको निकालेर हेर्दा चाहिँ यहाँबाट हेर्न मिल्छ, डिस्प्लेबाट सो टेबलमा गएर कहाँ जानु पर्यो भनेदेखि माथितिर होला मोडल लोड, यस्तै शब्दहरू हुन्छ है, लोड सोड केही हुन्छ होला, त्यस्तै अटो सेस्मिक केही भने होला, यस्तो खोलेर कोडलाई लिएर छानेर बाहिर ल्याउनु पर्यो। यस्तो यो यहाँबाट कहिलेकाहीँ क्यालकुलेट गर्दैन, जस्तो त्यो प्रोग्रामलाई हामीले नेपाल बिल्डिङ कोडबाट ट्रायल गराउने हो भने त्यसले क्यालकुलेट गरेर दिँदैन, घुमे घुमे गरेर कोल्याप्स भएर जान्छ। त्यस्तो भइरहेको देख्छु मैले। त्यस्तो बेलामा चाहिँ प्रोग्रामलाई भित्रबाट अर्को रिपोर्ट सिस्टमबाट निकाल्न बनाउने सिस्टम छ, त्योबाट बनाउँदा हुन्छ। यसले हेर्नु त 18,000 कति थियो अरे अघिको, यहाँ हेर्नु, यो दुइटैलाई तपाईँले हेर्न सक्नुहुन्छ, 18,800 भन्दा यो कम छ, बुझ्नुभयो? अनि यो 1165 भन्दा यो बेसी आयो। अब यहाँ कहाँ मिस्टेक भयो भन्ने कुरा हो है, मिस्टेक भयो कि के हो है। 1.36 divide by Z by 2 I by R, mistake भएको हो कि के हो है? यो धेरै कम त कम आएको छ है।
एकचोटि भित्रै प्रोग्राम गर्नुपर्ने सर, त्यो कुन भ्यालु हाल्नुपर्छ नि, त्यो हालेको छ कि छैन।
यहाँ चाहिँ धेरै कम आयो नि त। यो डेटा ठिक छ, यो डेटा कम आयो भनेको मतलब यो डेटा चाहिँ ठिक हुने, अनि यो चाहिँ धेरै कमाउने गर्ने त अलिक आउँदैन त्यस्तो। यो धेरै कम आयो के, Z divide by 2 I by R, मैले मिस्टेक गरेँ हो कि जस्तो लाग्छ, तर यति जेड डिभाइड बाई 2 भनेपछि Z divided by 2 into I by R, I divided by R into SA by G, त्यो त्यति नै रहेछ। एएच इन्टु डब्लु हुन चाहिँ त्यो त्यति नै हो। मेरो अरू कथम कदाचित अरू मिस्टेकहरू पनि हुनसक्छ नि त।
प्रोग्राममा एकचोटि हेर्नु सर, त्यो डिफाइन गर्ने बेला हुन्छ नि लोड,
कहाँ रे?
हाल्नुपर्छ होला सायद।
त्यो डिफाइनभित्र त्यो त अलिक बेला त भएको छैन होला।
लोड।
लोड केसमा होइन, ए लोड केस होइन, लोड प्याटर्नमा
कोडको the load input factor ठिकै छ।
सोइल टाइप 2। अब यसले यहाँबाट गयो भने चाहिँ हजुर टाइम पिरियड हाल्न सकिन्छ यहाँबाट 0.79 मिलाउने हो भने चाहिँ यहाँबाट पनि मिल्न सकिन्छ। यसले ट्राई गरौँ न त एकचोटि। 0.79, कोही 11 बन्नु लागेको छैन। रन के भन्छ अरे यसलाई? डिस्प्लेमा गएर सो टेबलमा गएर अटो सिस्मिक
11।
1100 मिस्टेक त्यहाँ पनि खाएको हो।
त्यसले 0.42 लिएको थियो क्या टाइम पिरियड।
हेर्नु त यो बराबर मिलेन भने यताबाट पनि गर्न सकिन्छ। एउटा उपाय यो पनि हो, बुझ्नुभयो? अनि अब चाहिँ उता बाँकी भएको भागमा चाहिँ तपाईँले स्ट्रक्चरल इरेगुलारिटिजहरू चेक गर्न सक्छ। स्ट्रक्चरल इरेगुलारिटी भन्नाले चाहिँ कोडमा के के लेखेको छ भनेर भन्दा हिजोतिर हामीले अलिअलि पल्टाएको थियौँ। टोर्सनल इरेगुलारिटी सुरुवात कहाँबाट हुन्छ भनेर सोचौँ। इरेगुलर बिल्डिङ भन्नाले के बुझाउँछ होइन, त्यो सबै पढ्नु एकचोटि। टोर्सनल इरेगुलारिटीमा के हुन्छ भने यो छेउमा जति डिस्प्लेसमेन्ट आउँछ अर्को छेउमा 1.5 गुणाभन्दा धेरै हुन हुँदैन भनेको छ होइन, त्यही हो नि त। Delta max is greater than 1.5 times delta mean, limitation त्यही हो, 1.5 टाइम्स। अनि बिल्डिङहरू कस्तो कस्तो हुँदाखेरि इरेगुलारिटिज आउन सक्छ भन्ने कुरामा हेर्नु नै। रिइन्ट्रान्ट कर्नरहरू, यो जुन भोइड होइन यो, तपाईँले ठुल्ठुलो भोइडहरू राख्यो भने चाहिँ यसले समस्या ल्याउँछ। A not greater than 0.5 A total,
भोइडको area 0.4 times त्योभन्दा बढी हुँदैन।
0.5 भनेको त 50% होइन। अनि अर्को यो फेसतिर हुँदा चाहिँ
0.1%।
10% मात्रै छ त, यो बुझ्नुपर्छ। बिचतिर छ भने ठुलो राख्न मिल्दो रहेछ, फेसतिर टाँसेको छ भने सानो सानो राख्नु पर्यो कि त धेरै ठुलो राख्यो भने चाहिँ इरेगुलारिटी आउँछ भनेर अब जेनरल हेरेर थाहा हुन्छ नि त, जियोमेट्रिक स्टडी गर्नु पऱ्यो पहिला। अनि यसले अरू कुराहरू पनि गरे होला। Floor slab having excessive cut out and opening, याद गर्नुभएको छ? Excessive cut out and opening भनेको त त्यही हो नि कुराकानी होइन।
अनि के भनेको छ? Non parallel lateral force system, non parallel नमिलेको ग्रिडहरू नमिलेपछि त्यस्तो हुन्छ नि, भएको छ नि होइन? त्यसलाई के भन्छ अरे? नन युनिफर्म ग्रिड। ग्रिडै नमिलेको, जग्गै बाङ्गो, घरै बाङ्गो टेढो। कृष्ण सदन उता हेर्नु, बानेश्वरको इरेगुलर छ नि होइन? बाहिरबाट हेर्दै थाहा हुन्छ नि त्यो त। स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि त्यसमा धेरै विचार गर्नुपर्ने स्थिति हुन्छ। ट्राई गरे गरे नमिलेसम्म ट्राई गर्नुपर्ने, मिलाउनै पर्यो, त्यो उपाय छैन, त्यस्तो छ। Moment frame building with structural wall. अब यहाँ थुप्रो छ है इरेगुलारिटिजहरू, पढ्दै जानु। मैले अब अलि धेरै कुराहरू पढाउन भ्याउँदिनँ होला। स्टिफनेस इरेगुलारिटी, ए सफ्ट स्टोरी भने के हो? अर्को कुरा reentrant corner. Building is said to have reentrant corner in any plan direction when its structural configuration in plan has a projection of size greater than that 15% of its overall plan dimension in direction. होइन, रिइन्ट्रान्ट कर्नर चान्सेस रहेछ नि त। बिल्डिङ एल सेप बनायो भने पनि समस्या रहेछ नि त होइन? अनि पोखर के अरे हाम्रो उतापट्टि एउटा परीक्षा नियन्त्रण कार्यालय छ नि, पाङ्रे घर भन्थ्यो नि हामीले पहिला पहिला, टियुको चाहिँ। तपाईँहरू को को टियुको हो प्रडक्ट? नो टियु? त्यसो भए पाङ्रे घरको बारेमा आइडिया भएन। त्यहाँ एउटा पुलचोकतिर छ कि सबले पाङ्रे भन्थ्यो, पाङ्रे भने त अर्कै हुन्थ्यो होइन, भनेको यस्तो गोलो माथि लगेर घर हालेको छ कि तल गोलो गोलो टाइपको छ। अनि यहाँ हेरौँ त मास इरेगुलारिटी के भनेको थाहा छ? Mass irregularity shall be considered to excess when seismic weight as floor more than that 150% of that floor below. यो तल र माथि धेरै फरक हुनु भएन नि त होइन? इरेगुलारिटिजहरू सबै चेक गर्ने नगर्ने त, सानो सानो फुचाफुची बिल्डिङ, तिन तलाको बिल्डिङलाई यो हुँदैन, छोडिदिनुहोस्, यो कामै हुँदैन। कोसँग कम्पेयर गर्ने? बेस ग्राउन्ड फ्लोरलाई फर्स्ट फ्लोरसँग कम्पेयर गर्नै मिल्दैन, किनकि त्यो फिक्स सपोर्ट बोकेर बसिरहेछ। अनि फर्स्ट फ्लोरलाई सेकेन्ड फ्लोरसँग कम्पेयर गरौँ भने मिल्दैन, किनकि त्यो तिनवटा फ्लोरसँग कम्पेयर गर्नुपर्छ। यी कुनै पनि कुरा हेर्नु, मास इरेगुलारिटी अनि भर्टिकल स्टिफनेस इरेगुलारिटी भनेको तिन तला चाहिन्छ, चार तलाको कम्तीमा बिल्डिङ चाहिन्छ, चार तला, नत्र कम्पेयरै हुँदैन। त्यही भएर तिन तलाको बिल्डिङमा यो कुरै नि ननिकाले पनि भयो, यो कुरै मिल्दैन। यो तलतिर जाउँ, भर्टिकल जियोमेट्रिक इरेगुलारिटी, यो पनि 125% of storey below होइन, दुई तलाको बिचमा कम्पेयर भएन, तिन तला चाहिन्छ। स्ट्रेन्थ इरेगुलारिटी होइन, तिनवटा कम्पेयर गर्ने भन्छ। यहाँ के भनेको छ? Floating or stop column, such column are likely to cause that concentrated damage in structure. This feature is undesirable and hence should be prohibited if it is part of supporting the primary lateral and load resisting system. यो पनि ध्यान दिनु पर्यो। नन प्यारलल लोड सिस्टम। तलतिर जाँदै गर्दाखेरि अरू कुराहरू पनि छ है। स्टिफनेस इरेगुलारिटी भनेको चाहिँ floor height up and down भयो, बिचमा पिलर आएन, पिलरको हाइट धेरै भयो ग्राउन्ड फ्लोरतिर, जस्तो प्रायः कमर्सियल बिल्डिङ त यसरी बन्छ भनेपछि त्यहाँ इरेगुलारिटीहरू। हजुर,
बेसमेन्ट राख्छ यिनीहरूले।
बेसमेन्ट राख्दाखेरि पनि त्यस्तो हुन्छ, आउँछ, त्यो चान्स हुन्छ। अनि यो चाहिँ लोड धेरै होला, mass irregularity, mass ups and down, यसलाई 150% भन्यो भने होइन, तिनवटा तलाको कम्पेयर गर्नु पऱ्यो। तपाईँले यो चेक गर्नु पऱ्यो भने कम्तीमा तपाईँको बिल्डिङ चार तला हुनु पऱ्यो कम्तीमा, त्योभन्दा उता उता भए त राम्रो हो रेसियो। मास इरेगुलारिटी, ऊ यो भर्टिकल जियोमेट्रिक इरेगुलारिटी, बिल्डिङको सेपै यसरी जाने, यस्तो पनि बनाउँछ कोही कोहीले। पाङ्रे घर यसरी नै बनाएको थियो, त्यही भएर पाङ्रे घर पुरो आयो। यो वाला L naught is greater than 0.2 LW in plane discontinuity in vertical element resisting lateral force. तलतिर जानु, यो स्ट्रेन्थ इरेगुलारिटी विक स्टोरी भनेको छ। स्ट्रेन्थ इरेगुलारिटी र यहाँनिर गएर हेर्दाखेरि स्टिफनेस इरेगुलारिटी, सफ्ट स्टोरी र विक स्टोरी उस्तै उस्तै कुरा रहेछ, बुझ्नुभयो? KI plus 1 greater than KI plus 2, KI plus 1 greater than KI plus 2।
KI plus 1 greater than KI compare गर्नु पर्यो। त्यसमा नेपाल बिल्डिङ कोड पढ्यो भने अलिक बुझिँदैन है यो कुरा त्यहाँ, किनकि स्पष्ट दिएको छैन। 70% 80% भनेर लेखिदिएको छ, अब त्यहाँबाट केही बुझिँदैन। अब हेर्नु तपाईँ अहिले पल्टाएर त्यो केही पनि बुझिँदैन यसकै बारेमा क्या। अनि यहाँ चाहिँ फिगर दिएको छ। अब तपाईँले यही चिजलाई हेर्नु नेपाल बिल्डिङ कोड, किनकि मलाई तपाईँलाई मैले एनालाइसिस बारेमा भन्नु नपरोस्, मैले भन्दा नि भन्दैन। हेर्नुहोस् पछि त्यो तपाईँ आफै रिसर्च गर्नुहोस् भने छोडिदिन्छु मैले, किनकि त्यो तपाईँले गर्नै पर्छ। अब तपाईँले बुझ्नु पर्ने हुन्छ। एनबिसी 105मा हेर्नुहोस्, यसले के भन्छ इरेगुलारिटिजको बारेमा। तलतिर जाउँ, 11 बज्यो है, केटाहरू आइपुगेन त आउँछन् कि अब फिजिकल आउँदैन। म एकचोटि मेसेज चाहिँ गरिदिइराख्नु पऱ्यो। तलतिर जाउँ, हेर्नु है, यिनीहरूले यो एसएलएस र युएलएस दुईवटा फर्मेट छ यसमा एनालाइसिस गर्ने। म पछि आउँला यता आउनु त, तर म तपाईँहरूलाई अहिले इरेगुलारिटिजको बारेमा मात्रै देखाउनु लाग्यो। यहाँ एनालाइसिसको मेथोडोलोजी हेर्नु त, equivalent static method, linear dynamic analysis method भनेर दिएको छ। फेरि नन लिनियरको छुट्टै छुट्याइदिएको छ। हामीले हिजो चारवटा डिभाइड गरेर गरेका थियौँ यही भित्र भने, त्यसैलाई उता उता गरिरहेको मात्रै हो है। अब टाइम हिस्ट्री हिजो लेखाएको छ, हामी गर्दैनौँ। यसले के भनेको छ भने डाइनामिक एनालाइसिस गर्नु छ भने चाहिँ 15 मिटरभन्दा माथि भएको बिल्डिङहरू भनेर भन्नु खोजेको छ। तल जाउँ, ल हेर्नु कहाँबाट सुरु गर्यो त्यसले, यहाँबाट स्ट्रक्चरल इरेगुलारिटी होइन, weak story, a story considered as weak story if strength of lateral force resisting system in that story is less than that 80% of that story above। तपाईँले यो शब्द त पढ्नुभयो तर अलिक बुझ्नु भएन भने यसले जम्मा दुई फ्लोरको मात्रै कुरा ल्याए, स्टोरी अगाडि र तलको मात्रै कुरा ल्याए, यहाँ कुरो अलिक बुझिँदैन। विक स्टोरी र सफ्ट स्टोरीको कन्सिडरेसन उस्तै हुन्छ, त्यही भएर चाहिँ उस्तै उस्तै हो भनेर अघि मैले भनेको थिएँ, त्यही कुरा हो। त्यही भएर एकै ठाउँ पनि राखेको छ। भर्टिकल जियोमेट्रिक इरेगुलारिटी 130% लेखेको छ, उता सायद 150% कति लेखेको छ, त्यो पढ्नु होला। त्यो खासै धेरै फरकको कुरो भएन, अलिअलि छ। अनि मास इरेगुलारिटीको बारेमा पनि उता फिगर हेर्ने, टोर्सनल इरेगुलारिटीको बारेमा पनि उतैको हो लगभग कहानी, रिइन्ट्रान्ट कर्नरहरूको बारेमा पनि उतै उतैको कुरा हो। अनि यो डायफ्राम डिस्कन्टिन्युटी इरेगुलारिटी भनेको अघि तपाईँले हेरिहाल्नुभयो, त्यो धेरै ठुल्ठुलो भोइड हालेर भने चाहिँ त्यसले रिजिडिटीलाई भगाउँछ, भाग्छ अनि बिग्रिन्छ भनेर चाहिँ। त्यही भएर स्टिफनेस इरेगुलारिटी पनि प्रब्लम आउने भयो। Out of plane offset irregularity, यो लोडको कारणले क्या, मासको कारणले, यसलाई के भन्न मिल्छ भनेपछि मास इरेगुलारिटी भनेर भन्न मिल्छ। लगभग लगभग वाल लोड त्यति छ, लगभग त्यति नै हो, बुझ्नुभयो। त्यो चाहिँ सकेसम्म स्ट्रक्चरल डिजाइन गर्नुभन्दा पहिला प्लानिङ गर्ने बेलामा सकेसम्म चाहिँ ब्यालेन्स गर्ने प्रयास गर्ने आर्किटेक्चरल ड्रइङमा, सकिँदैन भने चाहिँ अनि अलिकति त्यो छ। ल आज मैले यति गरेँ, भोलि इरेगुलारिटी गर्छ। इरेगुलारिटी एकचोटि आफूले पनि पढ्नु, केही छैन अब धेरै बेर छैन, त्यो एनालाइसिस सकिन्छ। एनालाइसिस सकेपछि हाम्रो काम हुन्छ डेटा तान्छौँ, डेटा तानेर त्यसलाई डिजाइनमा लान्छौँ। डिजाइनमा एउटा प्रोसेस हुन्छ, त्यही प्रोसेसमा राखेर डिजाइन हुन्छ। त्यही भएर डिजाइन गाह्रो छ भने डिजाइन गाह्रो होइन, एनालाइसिस गाह्रो हो भने त्यो पनि होइन, मोडलिङ गाह्रो हो भने पनि प्र्याक्टिस भयो भने त्यो पनि होइन। भनेपछि यसमा के चाहिँ छ भनेर भन्दाखेरि जब तपाईँले यसमा सर्फेसली हेर्दा एउटा कुरा देखिन्छ, गहिराइमा गयो भने अर्कै छ क्या। स्ट्रक्चरल डिजाइन भनेको चाहिँ त्यो भएर के हो भनेर भन्दा चेन्ज भइरहेछ। जस्तो हिजोको दिनमा वर्किङ स्ट्रेस मेथड प्रयोग हुन्थ्यो है, तपाईँहरूले अहिले थाहा पाउनुपर्ने चाहिँ तिनवटा कुरा छ, working stress method, लिमिट स्टेट मेथड अनि प्रो लिमिट स्टेट मेथड के फरक छ भनेर बुझ्नुहुन्छ राम सर?
वर्किङ स्ट्रेस मेथडमा के अरे, स्टिल र कङ्क्रिटले एउटै के अरे मानिन्थ्यो सायद, थर्मल एक्सपेन्सनहरूलाई कन्सिडर गरिन्थ्यो। तर स्टिल के अरे तपाईँको के भन्नुहुन्छ, वर्किङ र अर्को अल्टिमेट होइन?
Ultimate limit state method.
यसमा लिनियर।